はい、皆さん、こんばんは。こんばんは、こんばんは。もう一回はね、もう全部、レッスンは全部終わってるんですけど、はい、もう、明日は、まあ、あまり、何もないんですけど、日曜日からですね、来週からまた新しいクラスが始まります。अर्को हप्ताबाट फेरि नयाँ क्लास सुरु हुन्छ। यसमा प्राय अहिले कोही स्टुडेन्ट कोही पनि हुँदैन, प्राय सबैको इक्जाम सकिसक्यो हो कि खै के हो, धेरैजना हराइसक्नु भयो होला, अहिले पढ्नै आउन छोडिसक्नु भयो, पास भइसक्नु भएको छ प्रायः जस्तो। सौरभ सान सिकेन त इचु नान देसु का? कहिले एक्जाम तपाईँको? सौरभ सान कहिलेको डेट लिनुभएको छ? अरे इचु देसु का? जनवरी 15 भने टन्नै बाँकी रहेछ। आम्मामामा। ओके, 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 ओके। जनवरी 15। बल्ल आज 25 भएको छ। 15 भनेपछि 15, 10, 25 दिनै बाँकी छ अझै। 25 भनेपछि होइन, 15, 20 दिन बाँकी छ। 20, 21 दिन बाँकी छ। もう時間がもういっぱいありますから、はい。もういっぱいモックテストをやってください。モックテストटन्नै गर्नुहोस्, पास भइन्छ। टन्नै समय बाँकी छ। अबबाट पढे नि भइन्छ, यस्तो समय छ तपाईँसँग। はい。あれ、ソブラさんってどこに住んでるんですか？出身地はどこ？どこの人ですか？धनगढी। ओके, わかりました。了解。オッケーオッケーね。もうこれ全部オンラインクラスなんで、もういろいろなところから人が来てるんですね。विभिन्न ठाउँबाट हुनुहुन्छ, कोही कहाँबाट हुनुहुन्छ, कोही थाहै हुँदैन है। ओके, わかりました。अब यो लेसन 1 हरू यो पहिले गरिसकेको हो। जा सौरभ सान, कुन लेसन अलिकति बुझेको छैन, कहाँनिर एकचोटि यसो अलिकति फेरि भनिदियो हुन्थ्यो, यस्तो काहीँ छ भने भन्नुहोस्। म त्यहीतिर आज खासै क्लास अब त्यो सिरियल वाइज जाने क्लास छैन। कुन लेसन अलिक मजाले बुझ्नु भएको छैन त्यस्तो ठाउँमा भन्नुहोस्, म अलिअलि भनिदिउँला। なんかありますか? कुनै लेसन अलिकति अलि राम्रोसँग बुझेको छैन, मैले छुटेको थिएँ यस्तो छ भने भन्नुहोस्, म त्यो लेसनलाई सरर भनिदिन्छु। なんかあります？ N4को न्यू क्लास, N4को न्यू क्लास अहिले 37, 36 लेसन पुगेको छ एउटा क्लास। 15 लेसन भन्नुभयो, ओके। はい。वानदेखि, आशिष थापासान, वानदेखि भन्दा के को वानदेखि? N4को न्यू क्लास चाहिँ यस्तो हो, अहिले मेरो 36 पुगेको छ, त्यो अझै एक महिना जति लाग्छ, एक डेढ महिना लाग्छ त्यो सकिनु। त्यो सकिएपछि फेरि हुन्छ। मैले पढाउने चाहिँ है, मैले आफै लिने क्लास चाहिँ अझै एक डेढ महिना लाग्छ, सकिने टाइम लाग्छ। 36 पुगेको छ, आज 36 सुरु गर्ने हो। अस्ति अलिकति थोरै अलिकति स्टार्ट गरेको छु। आज ग्रामर फर्म पढाएर आज सकिन्छ, भोलि होमवर्क चेक गरिन्छ, पर्सितिर लिसनिङ प्लस 37 लेसन पनि हाम फालिन्छ। ओके, 15 लेसन। 会議室の電気がついたままでした。कमला सान, わかった。 1 2 4सम्म छुटेको छ भन्नुभयो है। त्यो छुटेकोलाई कमला, तिमी त्यो क्लासमा पनि आउने गर, क्लासमा आऊ, म तिमीलाई क्लासमै आऊ, तिमी घरमा बस्यो भने के हो के हो तिमीलाई थाहै हुँदैन। क्लासमा आऊ, सन्डेबाट 10 बजे क्लासमा आऊ, म तिमीलाई अनि क्लासमा सिकाइदिन्छु बरु। त्यो क्लासमै तिमीलाई कसरी हुन्छ म हेल्प गरिदिन्छु। तिमी घरमा बस्यो भने मेरो अगाडि मेरो नजरमा बसेर गऱ्यो भने तिमीलाई झन् बढी फाइदा हुन्छ क्या। त्यो भाग्ने काम नगर, क्लास आऊ है। 会議室の電気, meeting रुमको बत्ती ついたままでした। つきます भनेको बल्नु, आफै बल्नु, बलिरहेको अवस्थामा थियो भन्नु खोजेको है। 17 र 19को भनिदिनु सेन्से। 17 र 19, 17 र 19 भने 19 लेसनै हुँदैन यसमा, 19 लेसन भन्नुभयो, कहाँको के कुरै बुझिनँ मैले। मैले मिना निहोको पढाउनु लागेको होइन ल, यो छुट्टै बुक हो, यो इरोदोरी हो। はい。環境のために気をつけていることがありますか？環境भनेको वातावरण, इन्भाइरोमेन्ट। मोक टेस्ट हाल्नु न, लिसनिङ भएको मैले हाल्ने त्यो मोक टेस्टमा लिसनिङ हतपत हुँदैन, त्यसमा लिसनिङ नै छैन। लिसनिङको लागि त्यो छुट्टै छुट्टै अरू अरू एपबाट हेर्नुहोस् न, खोज्नुहोस्, दायाँ बायाँबाट खोज्नुहोस्। बरु तपाईँहरूलाई म एपहरू भनिदिन्छु। त्यो JLPT in Nepali, त्यो मिगी JLPT के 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 भन्ने एपहरू छ, त्यहाँबाट फालाफाल पाइन्छ।
त्योबाट चाहिँ N4सम्म त्यो जेएफटी नै भन्ने चाहिँदैन के, N4 नै जेएफटी हो। N4सम्म त्यो लिसनिङहरू सुन्यो भने धेरै फाइदा हुन्छ। 10 बजीबाट आओ, त्यो क्लास पनि जाऊ, तिमी पास हुनुपर्छ ल। मेरो आँखा अगाडि पढिरहेको स्टुडेन्ट पास हुनुपर्छ, पास हुन्छ पनि, टाइम पनि बाँकी छ। क्लासहरू लिइराख, तिमीलाई दायाँ बायाँ त्यो गर्ने बेलामा, मोक टेस्टहरू गर्ने बेलामा मेरो अगाडि बसेर गर। सेन्से यो भने के हो सोधी सोधी गर, सब भनिदिन्छु म। तिम्रो अलिकति हल्का विक छ, तिम्रो मलाई थोरै डर लागिरहेछ, मलाई अरू है डर लागिरहेछ, अलिकति राम्रोसँग गरौँ। नयाँ क्लास अर्को हप्ताबाट सुरु हुन्छ, अर्को हप्ताबाट है। अनि के हो तामिनी वातावरणको लागि के हो चुकेतेरुको त ध्यान पुर्याएको, तपाईँ सचेत भएको कुरा, कुनै ध्यान पुर्याएको कुरा छ? इचिबान एको खाचुदौ नो हारिगामी। हारिगामी भनेको त्यो टालिएको पेपर, त्यो पोस्टर जस्तै मिनिङ हो क्या। जस्तो कि वातावरणको लागि चाहिँ यस्तो कार्य नगरिदिनु होला, यस्तो नगरिदिनु होला, यस्तो गर्नु होला भनेर टाल्छन् नि पेपरहरू, यस्ता पेपरहरू के, यस्तो यस्तो कार्यहरू नगरिदिनु होला, यस्तो यस्तो गर्नु होला, गर्न हुन्छ हुँदैन हो, यस्तो शब्दहरूलाई चाहिँ हारिगामी भन्छ कि यस्तो यस्तो पेपरहरूलाई हारिगामी, यो टालेको पेपरहरूलाई हारिगामी भन्छ क्या। हारिमास भनेको टाल्नु, खामीलाई, खामी भनेको पेपर, कागज, कागजलाई चाहिँ खामीलाई गामी भनेको है। एको खाचुदौ, खाचुदौ भनेको चाहिँ गतिविधि भनिन्छ नेपालीमा, गतिविधि कार्य भन्न खोजेको हो। गतिविधि भनेको कुनै कार्य, एक्टिभिटिजहरू। एको भनेको इको भन्छ इङ्ग्लिसमा, इको फ्रेन्डली भन्न खोजेको होला खासमा। इको फ्रेन्डली, वातावरण मैत्री, वातावरण मैत्री कार्यक्रम कार्यहरूको चाहिँ त्यो टालिएको पेपर। सेकुबा नादोनी हात्ते आरु एको खाचुदौनी खान सुरु हारिगामी यो मिते। सेकुबा भने काम गर्ने ठाउँ आदि इत्यादिमा टालिएको त्यो वातावरण मैत्री गतिविधिसँग सम्बन्धित, यो खान सुरु भनेको सम्बन्धित भन्ने मिनिङ हुन्छ ल, यो एन सानको ग्रामर हो। वातावरण मैत्री गतिविधिसँग मा सम्बन्धित हारिगामी यो मिते त्यो कागजहरू हेरेर चिउइतेन नादो रिखाई सुरु कोतगा देखिरु। चिउइतेन भनेको ध्यान दिनुपर्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ भने ध्यान दिनु, चिउइतेन भनेको त्यो महत्त्वपूर्ण कुरा, ध्यान दिनुपर्ने कुरा, त्यो ध्यान नदिई नहुने कुरा चाहिँ रिखाई गर्न सकिन्छ भनेको चाहिँ रिखाई भनेको बुझ्न सक्नु, वकारीमास गर्न सक्नु भन्न खोजेको है। एको खाचुदौनी खान सुरु हारिगामी यो योमा छ त्यो वातावरण मैत्री क्रियाकलापहरूको सँग सम्बन्धित हारिगामी, हारिगामीको त्यो कुनै पेपरहरू चाहिँ पढौँ भनेको छ। सेकुबा या ओमिसे कौक्यो किखान नादोनी हारिगामीका हात्ती हारिमास्ता। काम गर्ने ठाउँ, पसल अथवा सार्वजनिक स्थानहरू, प्रतिष्ठानहरूमा चाहिँ यस्ता पेपरहरू चाहिँ टालिएको छ। इचिखारा गोवा नान्नो हारिगामी देशका यो पाँचवटा के को पेपर हो त, के को खामी हो यो, यसको बारेमा हेरौँ। हेरौँ त देन्की हो खेसुनो हो वासुरे जुनी भनेको बत्ती निभाउनलाई चाहिँ नबिर्सिकन वासुरे नाइदे भन्न खोजे है। यो वासुरे नाइ यौनी, वासुरे जुनी भनेको वासुरे नाइ यौनी यस्तो मिनिङ हो, नाइ फर्म होला यो जु भनेको। वासुरे जु, ताबे मासको ताबे जु, इकिमासको इकिमासेन, इकानाई, इकानाजु, इकाजु हुन्छ ल, इकानाजु भने इकाजु हुन्छ। सो नगरिकन बत्ती निभाउनलाई चाहिँ नबिर्सिकन भनेको मतलब बत्ती चाहिँ निभाउनु पर्छ भन्ने खालको पेपर हो कि, बुझिन्छ? अन्त तपाईँहरू घरबाट निस्किने बेलामा अथवा अफिसहरूमा पनि काम सकिएपछि बत्ती चाहिँ बत्ती निभाउन नबिर्सिनुहोस् भन्न खोजे यसले, यसको अर्थ यो है। नि भनेर हो। कुरु बिजु जिस्यु च्यु भन्छ, यो कुल बीज भनेको टी सर्ट चाहिँ बिक्री भइरहेको भनेको छ है त। यहाँ लेखेको अक्षरै बुझिरहेको छैन। यो 6 महिनादेखि 9 महिनासम्म चाहिँ जापानमा एकदमै गर्मी हुन्छ। त्यो गर्मी सिजनमा चाहिँ अलि यस्तो यस्तो खालको यो हाफ टी सर्टहरू चाहिँ लगाएर चाहिँ अलिकति कुल हुने, चिसो हुनको लागि चाहिँ, नत्र भने काम गर्ने बेलामा एकदम गाह्रो हुन्छ हामीलाई है। काम गर्ने बेलामा एकदम बढी गर्मी हुनसक्छ, त्यही भएर चाहिँ कुल खालको लुगा लगाउनु पर्छ, लगाउँ भन्ने खालको सन्देश हो यसको मिनिङ चाहिँ है। यो एउटा विज्ञापन पनि हो क्या, पसलबाट यस्तो यो कुल बीज, एउटा यो कुल बीज नाम गरेको यो बिक्री वितरण भइरहेको छ भन्न खोजेको। यस्तो गर्मी महिना आयो, गर्मीमा चाहिँ हाम्रो पसलबाट यस्तो चिसो हुने खालको कपडा चाहिँ बिक्री वितरण हुँदैछ, जहाँ चाहिँ हावा छिर्छ क्या, त्यस्तो भन्न खोजेको है यो। 3 नम्बरमा हेर्नु त, सेचुदेन्च्यु, के भन्छ सेचुदेन्च्यु, बत्ती बचत गरौँ भन्ने मिनिङ है यो, बत्ती बचत गरौँ। सानगाई मादे खाइदान्दे, 3 तलासम्म चाहिँ 3 तलासम्म चाहिँ छाइदान प्रयोग गरौँ, भर्याङ प्रयोग गरौँ भन्ने मिनिङ हो। सकेसम्म 2-3 तला चाहिँ भर्याङबाटै जाने बानी गरौँ, बत्तीहरू अलिक बचत गरौँ भन्ने मिनिङ हो। त्यो एलिभेटर प्रयोग गरिराख्न हामी 2-3 तलासम्म चाहिँ हिँड्न पनि सकिन्छ, जुन चाहिँ हाम्रो केनको तामेनिमो इदेस, हेल्थको लागि स्वास्थ्यको लागि पनि राम्रो कुरा हो। त्यही भएर चाहिँ 3 तलासम्म चाहिँ सकेसम्म भर्याङ प्रयोग गरौँ भन्ने मिनिङ हो। मतलब 3 तलासम्म प्रयोग गर्नै पाइँदैन चाहिँ होइन है, प्रयोग गर्न पाइन्छ, तर सकेसम्म चाहिँ हामी भर्याङ प्रयोग गर्नुहोस् भन्ने खालको सन्देश हो। बत्ती बचत गरौँ भन्ने कुरा। कोपी वा रेउमेन इन्साचु सियौ भनेको छ। फोटोकपी चाहिँ दुवै भाग, रेउमेन भनेको दुइटैपट्टि फोटोकपी हुन्छ नि, कागजको यतापट्टि गरेर उतापट्टि नगर्ने होइन कि दुवैपट्टि रेउमेन। इन्साचु भनेको चाहिँ त्यसलाई चाहिँ प्रिन्ट गरौँ भन्नु खोजेको, दुवैपट्टि चाहिँ प्रिन्ट गरौँ, एकतिर गएर पछाडि खाली राखेर खेर फाल्ने काम नगरौँ। कागज पनि धेरै भएपछि वातावरणमा त्यो भारी हुन्छ, फोहोर हुने हो, फोहोर धेरै नगरौँ, वातावरणलाई चाहिँ भार नपुऱ्याउँ, वातावरणको रक्षा गरौँ भन्ने खालको कुरा हो है। 5 नम्बरमा हेरौँ त, रेजी बुकुरो युर्योका भनेको छ, मतलब रेजी फुकुरो। त्यो रेजी भनेको जापानमा पैसा तिर्ने काउन्टर भन्छ ल, रेजी भनेको। तपाईँले केही सामान किनेपछि तपाईँलाई झोला के प्लास्टिकको झोला दिन्छ नि एउटा सामान हाल्नलाई, त्यो सामान हाल्ने प्लास्टिक झोला तपाईँलाई कहाँबाट दिन्छ? पैसा तिर्ने ठाउँबाट दिन्छ नि होइन र? त्यो झोला तपाईँलाई के बाहिर उतापट्टि उता भित्र कुनामा लगेर अर्को ठाउँमा लगेर दिन्छ र? दिँदैन नि, काउन्टरमा दिने हो नि होइन झोला त। हो, त्यो काउन्टरको प्लास्टिकको चाहिँ पैसा लाग्छ, सशुल्क भन्न खोजेको, सशुल्क, निशुल्क होइन कि सशुल्क। युर्यो भनेको सशुल्क लाग्छ भन्न खोजेको है, युर्यो। नो ओसिरास, त्यसको सूचना। यहाँ लेखेको कुरै बुझिराखेन मैले, मतलब एउटाको चाहिँ 2 एन पर्छ अनि त्यसको छुट्टै ट्याक्स लाग्छ, 3 रुपियाँ जति पर्छ है। यसको मिनिङ के हो भने जापानमा 2017 सम्मलाई प्लास्टिकहरू हामीले पसलमा कम्बिनी अथवा सुपामा गएपछि प्लास्टिक किन्दाखेरि पैसा पर्थेन, प्लास्टिक फ्रीमै दिन्थ्यो पहिला पहिला। म पनि जापान हुने बेलामा फ्रीमै पाउँथेँ। अनि पछि यो 18 पछि 19 पछि कोरोना आएपछि प्लास्टिकको 3 एन लिन्छ, यहाँ 2 एन हो, ट्याक्स गरेर 3 एन पर्छ है, 3 एन अलिअलि ठुलो प्लास्टिक 5 एन लिन्छ है। यसको पैसा लिनुको कारण चाहिँ वातावरण मैत्री, कुन हिसाबले वातावरण मैत्री भयो त? मान्छेले प्लास्टिकको पैसा लिन थालेपछि प्लास्टिक सकेसम्म कम प्रयोग गरून्, प्लास्टिकको प्रयोग कम भएपछि वातावरणलाई चाहिँ अलिक फोहोर कम हुन्छ। अनि मान्छेले चाहिँ आफ्नै माई बाग्गु भन्छ एउटा, माई बाग्गु भनेको my bag, मेरो झोला, आफ्नो झोला भन्नु खोजेको। माई भनेको मेरो झोला भन्यो भने आफ्नो झोला, आफ्नो भनेको मेरै है, आफ्नो झोला चाहिँ बोकेर हिँड्ने बानी गर्छ मान्छेले। जस्तो कि यहाँ त्यस्तो झोला पनि छैन, जस्तो कि यस्तो कपडा सपडाहरूको झोला हुन्छ नि, हामीले यसरी झुन्डाएर हिँड्ने झोला हुन्छ नि, भित्र सामान यसरी खोलेर भित्र सामान हाल्न मिल्ने खालका यस्तो यस्तो झोलाहरू चाहिँ प्रयोग गरौँ, जुन चाहिँ जस्ता जस्ता झोलाहरू चाहिँ बारम्बार प्रयोग गर्न मिल्छ नि त। हामीले नेपालमा प्लास्टिक के अरे, हामीले नेपालमा यो पसलहरू, लुगा पसलहरूमा जाँदाखेरि हामीलाई त्यो प्लास्टिकको झोला नभएर अर्कै झोला दिन्छ नि, हो त्यस्तो खालको झोलाहरू त हामीले बारम्बार प्रयोग गर्न मिल्छ नि होइन र? सामान किनेर लिएर आयौँ, फेरि भोलिपल्ट पर्सिपल्ट अर्को पालि अथवा चेन लगाउने झोला पनि पाइन्छ, यस्तो झुन्डाउने खालकै, अथवा यस्तोमा बोक्न पनि मिल्छ, यस्तरी यहाँ हालेर सामानहरू हालेर। त्यस्तो झोला आफ्नै झोला बोकेर जाने सिस्टम बसाल्नु मान्छेहरूले, फोहोर कम होस्, मतलब सामान किन्न आउँदाखेरि प्लास्टिक लिएर होइन कि प्लास्टिक पसलबाट लिएर जाने गरेर नभइकन आफ्नै झोला लिएर आउने बानी गरून् भन्नको लागि पैसा लिएको। अब मान्छेले धेरै घटे पनि छन्, प्लास्टिक लिने मान्छे कम पनि छन्, तर लिनेहरूले लिई पनि लाग्छन् ल, त्यो 1-2 रुपियाँ हेर्दा नि हेर्दैन, गर्ने गरिरहेको छ। यसको मुख्य टार्गेट चाहिँ वातावरण मैत्री, वातावरणलाई स्वच्छ बनाउनको लागि है त गर्न खोजेको। के को लागि हो जस्तो लाग्छ भने इचिखारा गोवा नान्नो तामेदा त ओमैमासका, के को लागि त? सबै वातावरणको लागि है। इको एको खाचुदौनो तामेदेश, त्यो वातावरण मैत्री गतिविधिहरूको लागि हो। अन्त देन्की हो खेसु बत्ती निभाउनु भइहाल्यो। सेचुदेन भनेको बिजुलीको बचत गर्नु, बिजुली बचत गर्नु। माई बागु भनेको फेरि प्रयोग गर्न मिल्ने झोलाहरू के, मैले अघि भने नि, माई बागु भनेको आफ्नै झोला कि जस्तो झोला चाहिँ फेरि बारम्बार प्रयोग गर्न मिल्छ, त्यो च्यातिएसम्म नभत्केसम्म प्रयोग गर्न मिल्छ। मतलब प्लास्टिक त हामीले एकचोटि किनेर ल्याएको प्लास्टिक फेरि त्यही प्लास्टिक लिएर पसल जाने बानी गरेको छ कसैले? खासै गरिँदैन।
एकदमै गाउँठाउँतिर हो भने चाहिँ गाउँठाउँमा प्लास्टिक पनि नहुने ठाउँमा चाहिँ पुरानो पुरानो प्लास्टिक पनि हालेर पठाउनु छुट्टै कुरा हो, होइन भने अलिक सहरी क्षेत्रतिर पुरानो प्लास्टिक काहीँ दिँदा पनि दिँदैन, त्यस्तो हुँदैन है। प्लास्टिक कम प्रयोग गरौँ भन्ने उद्देश्यको लागि हो। मिजुगा मोत्ताइनाई देश हो। मोत्ताइनाई भनेको त्यो फोकटमा खेर गयो, त्यो बेजुल खर्च भयो, त्यो फेजुल खर्च हुन्छ नि, फिजुल खर्च के भन्छ त्यो मैले भन्न नै आएन, त्यो गर्न नआउने खर्च, त्यो हावातालमा कि जस्तै कि तपाईँहरू मुख धुने बेलामा धारा खोल्नु भयो अरे, धारा खोल्नु भयो अरे, धारा खोलेर यस्तो एकचोटि पानीले भिजायो अनि धारा खुल्लै राखेर पुरा त्यो पानी मुखमा साबुन के के फेस वासहरू घस्यो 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 घस्यो, 2-3 मिनटसम्म पानी फालिराख्ने, अनि घस्यो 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 फेरि अलिकति पानी लगाएर फेरि त्यो खुल्लै राखिराख्नु। के गरेको छौँ हामीले अहिलेसम्म? त्यो पानी त पुरै खेर गइरहेछ नि, हो त्यसलाई भन्छ मोत्ताइनाई। अथवा नुहाउनलाई हुन्छ नि होइन, अब सावरबाट नुहाए पनि अलिअलि नुहाउँछ भने पानी बेला बेलामा बन्द गर्नुपर्छ नि त होइन। पानी खोलेपछि त्यो नुहाएर नसकेसम्म खुलेको खोलै गरिदिने, त्यो खेर फाल्ने कामलाई भन्छ मोत्ताइनाई। अर्को इक्जाम्पल पनि दिन्छु, जस्तो कि तपाईँहरूले चाहिँ 6 महिना 7 महिनादेखि भाषा पढ्दै हुनुहुन्छ अरे, एकदम दुःख भाषा पढ्नु गाह्रो पनि हुन्छ नि, समय दिया हुन्छ, पैसा दिया हुन्छ, तपाईँले अरू देशको भाषा पढ्नलाई कति मेहनत गर्नु पर्ने हुन्छ। 7 महिना 8 महिना 1 वर्ष पढ्नु भयो अरे, लास्टमा आएर छोडिदिनु भयो तपाईँहरूले, अब अहिले आएर आज आएर अथवा म भोलिबाट छोड्दिनँ पढ्दिनँ म अब जापानमा जान्न भन्नुभयो अरे, सोरे म मोत्ताइनाई, यहाँ चाहिँ पानी नभएर म ओखानेगा मोत्ताइनाई, पैसा खेर गयो त्यहाँनिर, एउटा समय जिखानगा मोत्ताइनाई, समय खेर गयो, खेर गयो भन्नु खोजे है मोत्ताइनाई भनेर। मिजुगा मोत्ताइनाई देश हो, त्यो पानी त हावातालमा खर्च भइरहेछ, त्यस्तो गर्न हुँदैन जस्तो टाइपको पनि हो। जीवनगा खान्क्यो तामेनी के हो चुकेतेरु कोतो हो हानासितारी होक्कानो हितोनो हानासी हो किते रिखाई सितारी सुरु कोतोगा देखिरु। आफूले वातावरणको लागि ध्यान पुर्याएको कुरा चाहिँ बोल्न सकिन्छ, बोल्ने अनि अर्को व्यक्तिले भनेको कुरा, अर्को व्यक्तिको कुरा सुनेर चाहिँ बुझ्न सकिन्छ। कोतोबानो झुम्बी खान्क्यो भनेको वातावरण, इको भनेको चाहिँ त्यो वातावरण मैत्री भन्न खोजेको है। सेचुदेन सुरु भनेको यो शब्दले नै बुझिन्छ यहाँ हेरौँ ल, शब्दले नबुझे नि चित्रले बुझिन्छ। पहिला 5वटा बत्ती प्रयोग गरेछ, पछि 3टा, मतलब 3टा भयो भने काम चल्दो रहेछ नि त। काम चल्छ भने सकेसम्म त्यो धेरै खपत नगरौँ, धेरै युज नगरौँ, प्रयोग नगरौँ, अलिक कम प्रयोग गरेर चल्छ भने कम गरौँ, अलिक कम झारौँ, बचत गरौँ भन्ने शब्द हो ल, जम्मै हो कुरा, सबै बचत गर्ने भन्नु खोजे हो। सेचु then, then भन्ने बित्तिकै बत्ती बचत गर्नु। सेसुई पानीको खान्छ यहाँनिर, पानी बचत। खामी हो सेचु याकु सुरु, सेचु याकु भनेको नि बचत गर्नु हो यो पनि। मतलब तपाईँले यति धेरै खामी यो कागजहरू प्रयोग गर्नुहुन्थ्यो अरे हुन्छ नि, दुईटैपट्टि फोटोकपी गरेन अथवा दुईटैपट्टि प्रिन्ट गरेन भने एकतिर प्रिन्ट गरेँ पछाडि खालीमै त्यसलाई त्यतिकै प्रयोग गर्ने बानी भयो भने यति धेरै प्रयोग हुनसक्छ। तर दुवै साइड प्रयोग गऱ्यो भने हेर्नु त कति घट्दो रहेछ र, बचत गरौँ भन्ने कुरा है। डीमा हेरौँ, रिसाइकल सुरु, रिसाइकल गर्न मिल्ने सामानहरूलाई रिसाइकल गरौँ भन्ने कुरा। हेरौँ त, प्लास्टिकहरू पुरै रिसाइकल हुन्छन्। गोमियो फुन बुन बेचु सुरु, बुन बेचु भनेको फोहोर छुट्याउनु। जापानमा फोहोर फाल्दा पनि छुट्याउनु पर्छ ल, हामीले यस्तो जम्मै एकै ठाउँमा कचाकुच पारेर हाल्न पाइँदैन। एउटा मोयरू गोमी जल्ने फोहोर, नजल्ने फोहोर भनेको कुहिने जुन भान्साबाट निस्किन्छ नि ती चाहिँ मोएनाई गोमी भन्छ, नजल्ने फोहोर जुन चाहिँ डट त्यो सड्ने गड्ने फोहोर, गल्ने फोहोरहरू। यो त अब बुझिहालिन्छ, यो बोतलहरू, पेतो बोतलहरू अनि बोतलहरू, यो चाहिँ कान भनेको क्यान, चार तरिकामा बाँडेर फाल्नुपर्छ है फोहोर जापानमा। प्लास्टिक किनेर फाल्नुपर्छ। यो त कम्पनी सम्पनीमा राखेको हो यो। हामीले फाल्दाखेरि सबै फोहोर कति ठाउँ अनुसार त फोहोरको त्यो मोयरू गोमी झोलामा लेखा हुन्छ, त्यो झोलामा जे लेखाएको छ त्यही झोला किनेर फाल्नु पर्ने हुन्छ। र गोमी हो हेरासु, हेरासीमास भनेको घटाउनु, कम गर्नु, फोहोरहरूलाई पनि सकेसम्म कम गर्नुपर्छ भन्ने कुरा है। जस्तो कि हेर्नु त यहाँ फाल्ने बेलामा पनि फोहोरहरूलाई अलिक मजाले कोचेर गऱ्यो भने जापानमा कस्तो हुन्छ भने फोहोर फाल्ने बेलामा प्लास्टिक पनि किन्नुपर्छ। हेर्नुहोस् त यो गोमी फाल्ने प्लास्टिक यस्तो हुन्छ, ठुलो 30 लिटरको अथवा 25 लिटर 40 लिटर त्यो लिटर लिटरको प्लास्टिक किन्न पाइन्छ।
अब एउटा प्याकेटमा 20वटा अथवा 30वटा निजु माई तोका सान्जु माई कुरा आरिमासु हाइत्य आरिमासु त्यस्तो त्यतिवटा हुन्छन्। प्लास्टिक त अब जति सक्यो हामीले फोहोर कम गर्ने भनेको फोहोरै कम गर्ने होइन कि यहाँ हेर्नुहोस् त फाल्ने बेलामा यहाँ अहिले यहाँनिर 5 बट्टा 5वटा प्लास्टिक भएको छ, यहाँनिर 3 प्लास्टिक भयो। त्यसलाई अलिक मजाले कोचेर लात्ती लात्ती कोचेर सकेसम्म हुन्छ नि यो पेट बोतलहरूलाई छ नि बिर्को खोलेर अलिक कचाककुचुक पार्यो भने यत्रो हुन्छ पेट बोतल, यस्तो बनाउन सकिन्छ। मतलब धेरै सामान अटाउन सकियो नि त। त्यसरी फाल्यो भने तपाईँको फोहोरको प्लास्टिक किन्ने पैसा पनि बचत भयो, फोहोर पनि कम भयो। फोहोर कम गर्यो भनेको यो सेन्समा है। है कोमम्म कोमम्म रामचन्द्र सान है ए त है हाम्रो यो इरुदोरी जेएफटी इरुदोरी A2 को क्लास चाहिँ हामी अर्को हप्ताबाट नयाँ क्लास फेरि सुरु गर्दैछौँ। यो आज चाहिँ मैले पहिला सकाइसकेको क्लासको नबुझेको कुरा केही छ कि भनेर एकछिन सर भनिदिएको हो है। क्लास नयाँ फेरि सुरु हुन्छ, यदि इच्छुक हुनुहुन्छ भने क्लास लिन सकिन्छ है। र जो जो जनवरी पछिको इक्जाम हुनेहरू चाहिँ तपाईँहरू चाहिँ कन्टिन्यू गर्न पाइन्छ ल, कन्टिन्यू गर्छ। कमला सान तिमीले पनि त्यो कन्टिन्यू गर्दाखेरि 4 लेसनसम्म फेरि भ्याउँछ, तिम्रो जनवरी 13 कि 14 भनेको छ, त्यति बेलासम्म तिमीले पनि मजाले भ्याउँछ। फेसबुकबाट हुने सम्पूर्ण मित्रहरू पनि तपाईँहरू पनि यदि जेएफटीको तयारी गर्दै हुनुहुन्छ भने अब आउने जनवरी 25मा फर्म खुल्दैछ है, 25मा फर्म खुल्छ। हामीले अन्तिम अन्तिमको डेट राखेर गर्ने हो भने हामीसँग समय अझै पनि डेट 2 महिनाको समय छ। 2 महिनामा लेसन 25सम्म पुग्नु भएको छ भने जस्तो पनि पास हुन्छ होला। लेसन 25 पुगेको मान्छे पनि जेएफटी पास हुन्छ, अलिक मेहनत गरेर पढ्नु होला। हस् जा ए त